यो अफिन लाउने मान्छे त काम केही नभया बस्यो भन्नेले गर्ने काम रहेछ।
म कुटेल्छु क्या जाने तपाईँ आफ्नो ठाउँमा।
त्यस्तो काटेन हान्नु क्या, मुसल सोझै हान्नु। सोझै हान्नु। बिस्तारै बिस्तारै।
हेर्न राम्रोसित।
नभया यहाँ पक। अलि तल्लिपट्टि, तल्लिपट्टि। अहिले यहाँ घोगा लाउन आउलाई खाइन्छ।
क्या?
त्यो भुन्द देऊ के त्यही त्यो के भन्छ, के भन्दैन त्यो कुरा।
त्यो भुसै पुइँदै नभया त्यो भुस पनि गएको छ अलिअलि,
हुँदैन हालिदियो अब।
रेडी हो। डाला घरै पुरो सुनाउनु के चाहियो डाला गर्नु?
यो मम्मी हुँदैन।
नबोला।
भाग्यो क्या?
लाग्यो आँखा न तर।
यो नै हो क्या मैले गरेँ त फल्ने भने। अब सक्दिनँ। चारो यति भुवा फल्छु क्या चारो। अब हरियो हाल्या छ घाँस त्यहाँ। अब त्यही बेला कति भएको छ।
अहिले हुन्छ हिँडिन अहिले। विद्या अठिन बाटो त बाटो त्यो नगरेपछि बाटो यहाँ आउँथ्यो। यहाँ अहिले खाने आउनु।
अहिले लाउनु पऱ्यो, भोलि बिहान खाने आउनु अहिले पाउँदा हुँदा। बस्ने भए यता आऊ, बस्ने भए यता आऊ। बारी न गइदिन्छु नि, आज बाट्छु एकछिन।
म लाउँछु त भयो।
भोटो ल्याएन, भोटो लगाउनु बोरी हुन्छ नि त।
चाउचाउ नापा पानी माथि गरे चिसो भइहाल्यो, तातो
पुग्नु परेन।
मरि पनि पार।
बाबा।
ठिक्कै हुन्छ ल। गेरा खाने भने बराबर चाहिन्छ। पानी हाल्या नै माझ।
दारा हिसाब पनि त अनि त्यही गरे।
बिर्सिनु मैले त यहाँ सँगै मिसेन गेरा आस्न माथिबाट हालेपछि आस्न लाग्दैन। अहिले जाने होइन र? घर गर्ने मान्छेलाई अब बुन ठिकै हो। म पाउँला कि नाइ किरा? भाग्य त हो त हौ, पाउनु नपाउनु।
म त एकचोटि जले पहिलो नजले।
नजाने।
तास खेल्नु दिन्न खेल्नु दिन्न भने त जाऊ खेल। ताजेर हो रुपियाँ अर्जुन यतिर एक दिन हनहन गरेछ नि। कुकरमै हालेपछि त्यो नुनै नहाले के पाक्दैन, फर हुन्छ। अहिले बनाइथेँ मैले, आज बनाउनु भने आउनु लाग्यो।
अन्त पाक्नु त पाकिजाने हो नि, हाम्रो कुकर सिटी लाग्दैन होला। एउटा राम्रो गेरा खाने कुकर ल्याउनु जानुपर्ने छ अब कता जाउँ, देश जानु पर्यो।
कारकिल गयो भने त 5-6 लाख रुपियाँ लाउँछ एउटैले।
मित बनाएर अनि मितन गम्मै पारे।
तिमीहरू
हामी बिना मिता भन्छ अनि त्यही ठेकेदार न दियो रे। 400 रुपियाँ सगत त्यो मन त त्यो के म जाने भाइ।
म त जाने हौ बुवा, म जानु नि हो, म अरू भए त जान्थिनँ।
अरूले अनि त काम गर्ने ठाउँ क्या हुन्छ र?
भए पनि त अरूमा र धेरै फरक भयो त। अहिले बुवा जानुहुन्छ, भाइको ससुरा त गइगया, अस्ति पुरै गइगया।
यहाँ पनि उर्का हिउँ पर्छ।